ओ तागेरा निङ्वाफु माङ्गे सेवारो। सम्पूर्ण हाम्रो एकरानवासी अर्थात् हाम्रो किराँत थाङ्सा माङ्चो लुङमाङ्गेमा रहनुहुने सम्पूर्ण धर्मावलम्बीहरूमा आशीर्वाद भन्न चाहन्छु। जति पनि हाम्रो यो किराँत रिलिजन अर्गनाइजेसन INC मा विश्वास गर्नुहुने सबैमा आशीर्वाद, भाइ बहिनीहरू सम्पूर्ण तोत्तुप तुम्याङहरू सबैमा आशीर्वाद भन्न चाहन्छु र सम्पूर्ण बुद्धिजीवीहरू सबैमा आशीर्वाद भन्न चाहन्छु। र यो नोभेम्बर 4 तारिकको लागि हामीले गुरु नुमाङ्गेनको लागि हामीले तयारी गर्नुपर्नेछ। त्यसैले गर्दाखेरि अब एकछिनमा हामी, आज शुक्रबारको दिन हो यहाँको, अब एकछिनमा हामी तल माङ्गेमा झर्नेछौँ र सम्पूर्ण हामी धर्मावलम्बीहरू सबैजना हामी झरौँ, त्यहाँनिर केही काम कुरोहरू हामीले गरौँ, माङयाम्बक गरौँ, माङको लागि हामीले काम गर्नुपर्नेछ, दियो कलशहरू हामीले माझ्नुपर्नेछ, धेरै कामहरू छ। र आज नभए भने भोलि, भोलि नभए भने पर्सि, अनि यसरी हामी सबैजना त्यहाँ झर्ने कामहरू हामीले गरौँ र त्यो कामहरू हामीले गर्नुपर्नेछ। र त्यसमा हाम्रो माङलाङ केलाङ सेवाहरू पनि हुनेछ, गुरुको नुमाङ्गेनहरू हुन्छ त्यहाँनिर, होइन, सांस्कृतिक भजन टोलीहरू होला त्यहाँनिर, तुङ्गे सेवा खानुहरू होला, होइन, धेरै कुरोहरू छ त्यहाँनिर हामीले गर्नुपर्ने। र हजुरहरूको समक्षमा अलिकति महागुरुको वचन सानो एक दुई लाइन म हजुरहरूलाई प्रश्न चाहन्छु। महागुरुले के भनिराख्नु भएको छ भन्दाखेरि, सावायाङ फोक्वा साचे आराहिनी चिलिङमो केनिङाङ यङनिङ, यङनिङाङ थङनिङ, थङनिङ आमनिङ कुस्या किबो खिगर कियाक्ति कुसिक्ल किबो खिगर किबेर किबेगिरो भनेको छ क्या। चामल भयो भने तिमीहरू रहन्छौ, भुस भयो भने उडेर जान्छौ भनेको छ। वर्तमान गुरुले यो कुरो हामीलाई सदा सर्वदा हामीलाई भनिरहनु भएको छ क्या, भनिरहेको छ। अब माङले निफन्दै छ है तिमीहरूलाई, अब चामल हुने कि भुस हुने तपाईँहरूको विचार हो भनेको छ। पछि गएर त हाम्रो किराँत धर्मको त कम्ती पो हुन्छ त भनेको छ त हाम्रो मैगुम आत्मानन्द लिङ्देन गुरुज्यूले। तिमीहरू कति भुस भएर जान्छौ भनेको छ क्या। अब यहाँ भुस हुने दिन आयो अब, तर हामी चामल हुने काम गरौँ। यो किराँत थाङ्सा माङ्चो लुङमाङ्गेमा सबैजना हाम्रो धर्मावलम्बीहरू अन्जान छौ, अज्ञानी छौ, तपाईँहरू सबैजना यहाँ पाउकष्ट गर्नुहोस्, हामी बिन्ती अनुरोध गर्दैछौँ। मेरो फेसबुकमा गएर हेर्नुहोस्, हाम्रो तिगला भक्ता खेवाज्यूले जाँदाखेरि पनि गुरुलाई दर्शन गरेर, गुरुदेखि आज्ञा लिएर, गुरु गुरुआमालाई आज्ञा लिएर, गुरुको गुरुआमाको वचन लिएर फक्ताङलुङ गएर 40 दिनको सेवा गरे त। किराँत धर्मले गर्यो, किराँत रिलिजन अर्गनाइजेसन INC ले गरे है उहाँ एकरङले। गुरुदेखि यतिको माङ्गु आङ्वा भन्नु पाउनु भनेको कुरो कति ठुलो भाग्यशाली हामी। ओ माइ गड, म त केही भन्नै सकिनँ। यो मेरो हर्षले नि, यो मेरो मुटु नै छैन अहिले, त्यस्तो भएको छु म। र गुरुले भनिरहेको छ, गुरुले तिमीहरू जहाँ पनि किराँत धर्म लेखाउन नछोड्नु भनेको थियो। त्यो किन भन्दाखेरि चाहिँ विश्वमा यो मेरो किराँत धर्म पुगोस् र विश्वको मानव जातिहरूले मलाई चिनोस् भनेर चाहिँ गुरुले यो वचन दिएको भने हामी यहाँ आएर किन लुकाउँदैछौँ किराँत धर्म? किन मसाउँदैछौँ? हामीले मसाउनु हुँदैन। जागरण हामीले दिनुपर्छ, जागरण हामीले गर्नुपर्छ। हाम्रो साङदाङ नेवार सभाहरूले बिर्सिहाल्यो यहाँ आएर, माङ सेवा सभाले बिर्सिहाल्यो, माङ सेवा सामाहरूले पनि बिर्सिहाल्यो। के भन्नु र अब, बुद्धिजीवीहरू त सबै गइहाल्यो। नजानुहोस् तपाईँहरू त्यसरी, किन डराउनुहुन्छ? विशाल ठुल्ठुलो राष्ट्रमा गएर हामीले किराँत धर्म फैलाएर लाने हो, किन डराउने? हेर्नुहोस् त, तिगला भक्ता खेवाज्यूले 2012देखि नै हामीले उहाँलाई रिक्वेस्ट गर्दा गर्दा उहाँले पनि गर्छु नि भनिरहेको छ, तर गर्छु भनेर आउँदाखेरि गरौँ भनेर चाहिँ नि उहाँलाई हामीले हौसला दिएर उहाँले 13 कतिमा नै उहाँले दर्ता गरिसकेको हो यो किराँत रिलिजन। अब अहिले यो गोडमेलमा छौँ हामी, अब गोडमेल गर्न थाल्यौँ। अब हामीले हेर्दै जानुहोस्, डराउने डराउँदै गर्छ, हामी नडराउने हामी एक भएर हामी जाँदै गर्छौँ। विश्वमा हामीले पुर्याउनुपर्छ क्या। गुरुले विश्वमा पुर्याऊ है भनेर हामीलाई चेला भुलालाई भनेको होइन। 20-25 वर्ष 51-52 सालदेखि हामी त्यो लारुङमा गएर गुरुको प्रवचन सुनेको खोइ कहाँ गयो? के बुझ्यौँ हामीले? के सुन्यौँ? त्यो रातो खलामा बगाइ बगाइ हामी गएको ब्याग बोकेर बिर्स्यौँ। बिर्सिनु हुँदैन। त्यो बिर्सिनु भनेको हामीले धर्म बिर्सिनु हो। धर्म बिर्सिनु भनेको हामीले माङहरू बिर्सिनु हो। माङहरू बिर्सिनु भनेको गुरुहरू बिर्सिनु हो। कहिल्यै हामीले गुरुहरूलाई बिर्सिनु हुँदैन यसरी। सबैमा यो मेरो सुझाव छ। म दिलहाङ थोप्रा हो, उहाँ एकरनमा छु। सबैजना आउनुहोस्, पछि लाग्नुहोस्, हाम्रो पछि लाग्नुहोस्। गुरुले यसपालि अनि हाम्रो तिगला भक्त खेवाले उहाँ 40 दिन सेवा गरेर आएर गुरुले कसरी माग्नु दियो। मेरो फेसबुकमा गएर हेर्नुहोस् त, माथि सबै त्यहाँनिर भिडियो क्लिक गरेर हेर्नुहोस्, गुरुले के के गरेको छ, भक्त खेवाले के के गरेको छ हेर्नुहोस् त्यहाँबाट। बुद्धिजीवी भनेको यस्तो असल व्यक्ति हुनुपर्छ क्या, डराउनै हुँदैन। यो विशाल राष्ट्रमा आएर डराउने हो हामी? किन डराउनु? मार्छ, धर्मको लागि मार्छ भने मर्दिने हो, के छ नि हो। धर्मको लागि, गुरुहरूको सेवाको लागि हामी मर्छौँ भने हामी मुक्ति पाउँछौँ क्या, मुक्ति पाउँछौँ। त्यति ठुलो हामीले विश्वास गर्नुपर्छ गुरुहरूप्रति, त्यति ठुलो हामीले आश गरेको हुन्छौँ, आस्था राखेको छौँ हामीले क्या गुरुहरूलाई। गुरुहरूलाई भन्दा भन्दा त धर्मगुरुको वचन धर्म भन्दा भने मार्छ भने मर्दिने हो, मारोस् न, कसले मार्छ, मुक्ति पाउँछौँ, मुक्ति पाउँछौँ हामी। त्यसैले गर्दा हाम्रो किराँत धर्म विश्वमा हामीले पुर्याउनुपर्छ। र भन्दै गर्दाखेरि अब यो डिसेम्बर 4 तारिकमा हाम्रो मुइगुङ अंशिमा आत्मानन्द लिङ्देन गुरुज्यूको नुमाङ्गेन हुँदैछ किराँत थाङ्सो माङ्सो माङ्गीमा। एक मात्र छ यहाँनिर किराँत धर्मावलम्बीहरूको किराँत धर्म भनेको युएसएमा। अरू मैले देखेको छुइनँ, जानेको छुइनँ, कता कता छ भन्छ, तर मलाई थाहा छैन। अब हेरौँ, यो भनेको गुरुले, यहाँ भनेको गुरुले 3टा दियो क्लास र महाबत्ती दिएर पठाएको छ क्या। यो चाहिँ युएसएको लागि है, तपाईँहरूको लागि भनेर दिइसकेको छ। यदि तपाईँहरू कुनै स्टेट हुँदा तपाईँले किराँत धर्म लुकी लुकी गर्नुहुँदैछ भने आउनुहोस् यहाँनिर, बाँधिनुहोस् यो सूत्रमा, बाँधेर हामी एक भएर जानुपर्छ सम्पूर्ण धर्मलाई। यो तपाईँहरूलाई सुझाव छ मदेखि। र त्यसैले गर्दाखेरि आज भोलि पर्सि हामी सबैजना माङ्गीमा झऱ्यौँ, यो किराँत थाङ्सो माङ्सो माङ्गीमा, र सबैजनाले त्यो दियो खोला मात्नुपर्छ। त्यहाँनिर हामीले सेवाहरू गर्नुपर्ने छ अब डिसेम्बर 4 तारिकमा। र त्यसैले गर्दाखेरि म यो भिडियो लामो भइसक्यो के भन्छु भने गुरुहरूको जहिले जन्म जयन्ती हुन्छ, जहिले जन्म उत्सव हुन्छ, कुन दिन छ त्यो दिनमा हामीले सेवाहरू गर्नुपर्छ। त्यो एक हप्ता पछाडि 15 दिन पछाडि गरेर यहाँ फाइदा छैन, यो काम छैन, त्यसको कामै छैन। जुन दिन गुरुको जन्म उत्सव हुन्छ, जुन दिन गुरुको जन्म जयन्ती हुन्छ, त्यो दिन हामीले मान्नुपर्छ। किराँत यति हो भने, किराँत धर्मावलम्बी हो भने, होइन भने भुस हुने काम मात्रै हुन्छ, त्यो भुस नहुनुहोस्। चामल हो भने चामल भयो हुनेले चाहिँ जुन दिन गुरुको जन्म उत्सव छ, नुमाङ्गेन छ, त्यो दिन गर्छ। जुन दिन गुरुको जन्म जयन्ती छ त्यो दिन गर्छ है। चामलले चाहिँ त्यसो गर्छ। चामल र भुसको कुरो अघि मैले गरेँ नि, यो हो चामल र भुसको कुरो। र सबैमा यो मेरो छोटो भिडियो हजुरहरू समक्ष पुर्याउँदै होइन, सम्पूर्ण धर्मावलम्बीहरू उपस्थित भइदिनुहोस्। अहिले हामी 11 बजी 11:30 बजीतिर हामी उपस्थित हुँदैछौँ माङ्गीमा। सबैजना यहाँ एक नरहने नै सम्पूर्ण धर्मावलम्बीहरू आज भोलि पर्सि हुँदै झरौँ। त्यहाँ हाम्रो ठुलो सेवा छ, अब भव्य साथ हामीले मनाउनुपर्छ, गर्नुपर्छ भन्दै हजुरहरूदेखि म केही क्षणको लागि उज्यालो हुन चाहन्छु। नुगेन, धन्यवाद।